बडाले अम्बक टिप्नुहुँदैछ बिचरा। एकदम
बलियो।
के अरे?
खानदानी बिमार लाग्दैन नि।
भयो। Hi everyone, welcome back to my YouTube channel. It's me Anku Vlogs. I hope तपाईँहरू ठिकै हुनुहुन्छ होला। म पनि एकदम ठिकै नै छु। आज चाहिँ तपाईँहरूले चाहिँ नयाँ ठाउँमा देख्नुभयो र मेरो भ्लगहरू है। अनि साथीहरू, म चाहिँ आज चाहिँ घर आएको छु। अनि त्यहाँदेखिको चाहिँ आज चाहिँ किन घर आएको भन्दाखेरि चाहिँ यहाँनिर दाल छर्दैछ नि त, अनि गोरु पनि जोत्दैछ। अनि त्यहाँदेखि हलीलाई चाहिँ खाना बनाउनुको लागि यो चाहिँ मैले आलु उसिनेको थिएँ। अनि आलु उसिनेर आलुदम बनाइदिनु पऱ्यो, रोटी र आलुदम भनेर सोचिरहेको छु। अनि सो गाइस, आज वेदर भने चाहिँ एकदम घाम लागिरहेको छ, यस्तो गरम भइरहेको छ। ल, नम्रुले अब चाहिँ ऊ परनिर कामहरू गरेको देखाउँछ ल, बोल्दै।
गाइस, हाम्रो जग्गा चाहिँ यस्तो छ र अब चाहिँ यहाँ दाल रोप्छ। यो जग्गामा चाहिँ दाल रोप्छ र चाहिँ अजीहरू काम गर्नुहुँदैछ है। अजी, अजा, मम्मीहरू। गाउँ चाहिँ यस्तो छ। यो पनि हो दाल रोप्ने जग्गा। ऊ पर घर छ। भनिदिनुहोस् न यसो। खै भन्नु नहुने? खै गोरु जोत्ने मान्छेले भन्नु पनि हुँदैन त। ऊ पारि चाहिँ यस्तो देख्छ है। हाम्रो घरदेखिको पारि चाहिँ यस्तो छ।
साथीहरू, मैले चाहिँ बहिनीलाई भ्लग गर्ला भन्दा भनेको एकैछिनमा फोन यस्तो घुमाएर मात्रै लाग्यो होला हो। अनि मैले चाहिँ आज चाहिँ उसलाई दिएको थिएँ त, म चाहिँ यहाँनिर खाजा बसाउँदैछु नि त, अन्त म एकछिन भ्लग गर्छु ल भन्दा भनेको सट्टै यस्तो फोन घुमाएर मात्रै लागेको छ हो। अहिले हेर्छु नि म कस्तो चाहिँ गरेछ। साथीहरू, मैले चाहिँ यहाँनिर दालको लागि चाहिँ रेडी गर्दैछु। दालको लागि चाहिँ गोरु छर्दैछ अरे साथीहरू। दालको लागि चाहिँ गोरु जोत्नु हुँदैछ। अनि यहाँ हुनुहुन्छ म्याडम, यता हेर्दै।
हेलो।
आजको वेदर चाहिँ दामी भयो। चाहिँ भाइले गोरु जोत्दैछ। हाम्रो भाइहरू हेर्नुहोस्, यहाँनिर यस्तो राम्रो राम्रो कामहरू गर्छ। स्कुलबाट आएर चाहिँ गोरु जोत्दैछ, सघाउँदैछ। यहाँनिर चाहिँ हुनुहुन्छ धम्बा, अल्फियस। हेलो अल्फियस।
यहाँ चाहिँ ऊ मुखमा चुटेर बाँदर जस्तो देखिरहेको छ हाम्रो भाइलाई।
हेलो। सक्नु आँटेछ अलिअलि है। यहाँ चाहिँ मैले बनाउँदैछु आलुदम। यहाँ सो मैले चाहिँ अब चाहिँ यहाँ रोटी पोल्नु, सुक्खा रोटी पोल्नुको लागि चाहिँ रेडी गर्दैछु। नम्रुलाई सघाइदिएन भनेको, खै सघाउँदै सघाउँदैन। रोटी पोलेर रेडी गरिरहेको छु।
मेरो यहाँ सघाउने यहाँ छ नि। यसलाई एकछिन पक्रिदियो भए म सघाइदिइहाल्थेँ नि यसलाई।
ऐ, छ त।
यता चाहिँ रेलगाडी जानुहुन्छ भने रेलगाडी हाम्रो स्टार्ट छ है, लु।
नम्रुले चाहिँ मलाई रोटी पोल्नु सघाउँदैछ साथीहरू। म चाहिँ यता मेरो आलुदम पाकेको छैन, आलु राम्रै पाकेन कि। यहाँ चाहिँ रोटी पोल्दैछु। यहाँ चाहिँ एन्ड्रियसले गोरु जोतिसकेको छैन साथीहरू, हेर्नु सक्नुहुन्छ।
अहिले म पनि जोतौँ भनेको, एन्ड्रियसले जोतिसक्नै रहेछ।
फेरि भन त।
अहिले म पनि जोतौँ भनेको गोरु कि एन्ड्रियसले जोतिसक्नु।
तर त गाई पनि धुन्छ छैन? अहिले त गाई पनि धुन्छ है साथीहरू, एकदम।
बलियो।
के अरे?
खानदानी बिमार लाग्दैन नि।
हेर्नुहोस् यता अल्फियस, यहाँ हेरिदिनुहोस्। बाई बाई। साथीहरू, अब हामी चाहिँ त्यो हुँदैन बडा।
म चाहिँ कामसाम सकेर चाहिँ अब जोरथाङ फर्किन आँटेको साथीहरू होइन। अनि बडाले चाहिँ अम्बक टिपिदिनु हुँदैछ। यो अम्बक पनि पाकिसकेछ, अनि हेर्नुहोस् त। अनि बडा चाहिँ यहाँनिर अम्बक टिप्नु हुँदैछ। अनि आज यो दालहरू सबै छरेको होइन, तपाईँहरूले भिडियोमा देखिसकिहाल्नुभयो। अनि त्यहाँदेखिको चाहिँ अब चाहिँ म चाहिँ फर्किन आँटेको साथीहरू। अनि अम्बक अनि मकै लिएर जाउँ भनेर चाहिँ सोचेको, तर कति छिटो पकेछ। पहिला त हामी त दसैँमा फलेको जस्तै पाकेको जस्तो लागेको थियो कि, तर यो अम्बक छिटो पाक्यो त। बडा, दसैँमा पनि त पाक्छ होइन मकै, यो अम्बक? अम्बक दसैँमा पाक्छ होइन? अनि यति छिटो पाकेछ त। ऊ माथि छ होला हौ।
अङ्कुनी नि कहिले आउनुभयो?
मिसो। अघि आएको।
फर्किनुहुन्छ?
फर्केको। हाई भन्दैन अन्त।
हाई।
हाई मात्रै?
हाई।
स्कुल गएर आएको?
हजुर।
कहाँ गएको?
तल अल्फियसकोमा।
तल? ए, अल्फियसकोमा? आयो। ऊ माथि छ होइन? अब गएको। अँ। बडाले अम्बक टिप्नुहुँदैछ बिचरा। हामी चाहिँ फर्केको सबैजनालाई बिदा दिएर हो। जाउँ। यहाँनिर हेर्नुहोस् नम्रो।
हेलो, म चाहिँ दुध दुहुन गएको थिएँ, तर अङ्कुको स्वर सुनेर चाहिँ फर्केर आएकै, पर बाबालाई छोडिदियो नि।
अनि धुनुपर्छ नि अन्त।
एकदम दुहुँदैछ।
खै दुध लान्थेँ नि म पनि, भीम दाजुले दुधले धोएर आउनु हुँदै रहेछ।
के बोकिस् तैँले?
फर्सीहरू बोकेको छु यहाँनिर।
फर्सी
फर्सी, अम्बक, मकै।
दुध त दुहिसक्यो। नानी।
होस्।
पर्खिन एकैछिन त।
होस्।
लैजा न।
फेरि लगेको नि रिपिट। भीम दाजुले अघि लगेको सबै सक्यो त हुन्छ। दुध लाने हो म पनि। भीम दाजु, दुध लाने। अँ। बट्टामा। अनि ए, गाई दुहुनु हुँदो रहेछ कि। म 5 बजी, 5 बजी गाई दुहेको? अँ। हिलो लाग्छ हौ।
गोठु।
अरे गोठु। खै बच्चा हेरौँ त।
गोठु हो, कलौडी चाहिँ यहाँ कालो छ नि त, त्यही कारण चाहिँ कलौडी। तेरो हिलो लाग्छ है।
हिलो लाग्छ नि अब।
गनाउँछ है।
ए, गाईको सफा गर्दैछ साथीहरू। बाछा हौ यहाँनिर। म यहाँनिर यसले जानै दिएन कि मलाई, छेउबाट जानै पाएन। ऊ कालो कति मजाको ब्याएछ है। अँ। यस फेरि म उकालै जानु पर्यो, उकालै जानु पर्यो हो। यहाँनिर अलिकति दुध लिकन जान्छु। घरको दुध भनेको घरको दुधै हुन्छ होइन। यस्तो भर्खर ब्याएको हो नि त गाई, अनि त्यही भएर अब चाहिँ दुध नम्बरलाई छाडिदिन्छ, त्यहाँदेखिको लिकन जान्छु टक्कसँगले। झार्दैछ दुध। आउँदैछ है म। यस्तो काम गर्ने केटी कहाँबाट पाउनु हेर्नु साथीहरू, तपाईँहरूले खोजेर पनि पाउँदैन। यहाँनिर गाई दुहुन्छ, यसरी दुध चाल्छ। यहाँनिर हेर्नु त, के भन्दैन त पनि।
यस्तो काम गर्ने केटी त भाग्यमानीले पाउँछ नि त हौ।
त्यही त है।
साँच्चै। हालिदिनु चाहिँ किन हालिदिनु?
यहाँ चाहिँ नम्रुले मलाई रेडी बनाइदिँदैछ।
मैले अलिकति बनाएको होला तल।
अर्को सानो फेन्टामा पठाइदिएन, ठिक्क हुन्छ त अन्त।
चाहिँ नम्रुको मम्मी गीता आन्टी, मेरो गीता आन्टीले हाल्दैन हुँदैछ।
खै म हालिदिन्छु। हात त एकदम
पर्फेक्ट।
जाँड त खाएको त छुइनँ है। जाँड खानेहरूको हात पुरा यता र उता भन्छ कि, जाँड त खाएको छुइनँ है।
बोतल देखेर तर्सिन्छ है हो।
ठिक खोइदियो, अलिकति थपिदिएन।
आज अङ्कुले चाहिँ ल।
अलिकति अलिकति बेसी।
ल।
Thank you.
भरे जिमबाट आउने मान्छे पनि तर्सिन्छ है यो दुध देखेर चाहिँ ल।
ल साथीहरू, अब चाहिँ दुध पनि रेडी भयो। अब चाहिँ लागेको है, अघि फेरि गएको फेरि गएको फेरि फर्किनु पऱ्यो कि। अब चाहिँ नफर्किने, अब चाहिँ गएको डाइरेक्ट डाइरेक्ट गएको।
फर्किआउँदैनन् खोला ठिकै हो यो भन्दै फर्किआउँदैन समय यहाँ पाउँदैछ ठिकै हो यो भन्दै।
यहाँनिर चाहिँ हाम्रो बिहानै चाहिँ नि साथीहरू, यहाँनिर चाहिँ कञ्चनजङ्घा देख्छ। वा बिहान चाहिँ बिहानै उठेर हेऱ्यो भने चाहिँ होइन, यो साइडको बिचमा कञ्चनजङ्घा देख्छ, कस्तो दामी देख्छ। बिहान फ्रेस हावाहरू आउँछ नि आजको। किन यता हाई भनिदेऊ न अन्त, हेलो गाइस नभनेको भनिदेऊ न छिटो छिटो। Good girl, good boy, Bad boy हो।
Bad boy हो।
लु हेलो भनिदिनु न अन्त।
Hello guys.
Welcome छ भन न, सन्चै हुनुहुन्छ भनिदेऊ न।
हेलो गाइस, आज म के गर्दैछु?
के गर्दैछ त्यो भनेको चाहिँ जाउँ। यहाँ चाहिँ एउटाले निङ्गुरो टिप्नु थाले साथीहरू।
अर्ग्यानिक अर्ग्यानिक भिडियो गर्दैछ।
निङ्गुरो टिप्नु थाले छिटो।
गिफ्टेड पठाइदिएको छु हो मेरो तर्फबाटै। केही पठाउन सकिनँ तपाईँलाई, तर तपाईँको लागि चाहिँ गिफ्टेड एकदम।
कसको लागि अरे?
एनी।
ए हो, ए सुन्तला ठुल्ठुलो भएछ है, यहाँनिर कस्तो ठुल्ठुलो भएछ है सुन्तला।
खुसी दिदीको लागि चाहिँ स्पेसल छ है यहाँ मेरो।
साथीहरू हामी चाहिँ रोड आइसकिसक्यो होइन, यहाँ माथिदेखिको यहाँनिर युगेल दाजुहरूको बिल्डिङ पनि बनाइसक्नु आँटेछ। यो त माथिको सक्नु भएछ होइन, यो दुई स्लेब चाहिँ सक्नु भएछ, माथिको स्टार्ट गर्नुहुँदो रहेछ। यहाँनिर चाहिँ कञ्चा काकाहरूको यहाँनिर स्टार्ट गर्दैछ, उतापट्टि चाहिँ बडीहरूको, हाम्रो बडीहरूको होइन, यहाँनिर पनि स्टार्ट उयो भइसकिसकिसके पो कम्प्लिट भइसक्नु आँटेछ, कलरहरू लगाउनु मात्रै रहेछ नि त।
एउटा त कम्प्लिट भइसक्यो। म चाहिँ उयो दोकान खोल्नु भनेको पछि।
यहाँ चाहिँ नम्रले चाहिँ यहाँनिर दोकान खोल्छ अरे साथीहरू, आइदिनुहोस् तपाईँहरू होइन, खाइदिनुहोस्, कस्तो बनाउँछ त्यो चाहिँ याद छैन। अब चाहिँ म चाहिँ साथीहरू एकछिन गाडी रुङ्नु परेको छ होइन, अनि त्यहाँदेखिको चाहिँ अब गाडी रुँगेर सबै जानुपर्ने छ घर जोरथाङ भन्छु।
गाइस स्कुटी आयो हो, तर
अनि म चाहिँ आज घरमा बसेन भन्नुहुन्छ होला कि, तर मेरो अलिकति फाल्टु काम छ नि त, अन्त त्यही भएर चाहिँ म आज गएको, नभए चाहिँ बस्ने नै थिएँ घरमा होइन। अनि त्यही भएर चाहिँ सो गाइस अब चाहिँ म गाडी रोकेर जान्छु, तपाईँहरूलाई तल रुममा भेटाउँछु ल। प्रतिमा दी के गर्दैछ हौ? प्रतिमा दी के डान्स गर्दैछ क्या हो? डान्स गर्दैछ कि? एकछिन गीत मान्नु न।
होइन, यो सुनेको।
यहाँ दी हेलो भनिदिनु, हेलो भन्नु न, हेलो साथीहरू भन्नु।
हेलो।
फोनमा बोलेर त ल गरेँ त अन्त।
यहाँ चाहिँ हामी चाहिँ प्रतिमा दिदीकोमा आएको छ।
हाम्रो दिदी चाहिँ एकदम पनि के भएको छ अहिले?
के भएको छ तपाईँलाई?
खै के भन्नु अब।
बिमारी देखिरहेको छ एकदम हाम्रो दिदीलाई त। सन्चो सुबिस्ता छैन, कसको टेन्सन लाग्यो कि? अरू त म केही भन्न सक्दिनँ गाइस।
ल नम्र बाई बाई भन्दै म
बाई बाई।
तपाईँ पनि बाई बाई भनिदिनु, छिटो छिटो बाई बाई भन्नु, यस्तो गर्नु। के भन्नु छ तँलाई लास्ट
गरिदिनु।
दिएन होला त मलाई त।
मेसेज? हँ देख्छ न, लास्ट मेसेज के भन्नु
कस्तो दिए?
मलाई केही भन्नु छैन हो, दिदी आयो घरमा काम गर्यो, अब जानु हुँदैछ जोरथाङ फेरि हो, फेरि अब कहिले आउनुहुन्छ हो, फेरि पनि
छ कि?
के हो यो?
भेटौँला।
हुन्छ
बाई बाई।
हाँ? अम्बक्दैन।
सब्जी। फाइनली साथीहरू म चाहिँ रुम आइपुगिसकेँ। अनि पल्लोपट्टि चाहिँ बहिनी सुतिरहेको रहेछ, अनि त्यहाँनिर चाहिँ मैले डिस्टर्ब गरिनँ, किनभने निन्द्रामा निन्द्रा डिस्टर्ब गर्दाखेरि कस्तो रिस उठ्छ होइन, मलाई पनि निन्द्रा डिस्टर्ब गऱ्यो भने पुरा रिस उठ्छ नि त। अन्त सो गाइस म चाहिँ रुम आइपुगिसकेँ। अनि मेरो भिडियोलाई कस्तो मन मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनुहोस् होला मन पर्यो भने है। अनि सो आज त पुरा मुखै अकमकेको जस्तो भइरहेको छ त साथीहरू, गरमले गर्दाखेरि होला। अन्त thank you for watching सबैजनालाई वान्स अगेन। अनि लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् होला होइन। त्यहाँदेखिको चाहिँ आजको भ्लग चाहिँ यहीँनिर राख्दछु। Thank you for watching. Bye bye guys, see you next भ्लगमा तपाईँहरूलाई फेरि स्वागत हुनेछ। ल साथीहरू, बाई बाई।